दोलखाको मेलुङ गाउँपालिका केन्द्र स्थित गाउँका खानेपानी माग्न गएका उपभोक्तालाई पक्राउ गरेको भन्दै दोलखा काङ्ग्रेसले निकालेको विरोध जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। आइतबार साँझ दोलखाको चरिकोटमा दोलखा काङ्ग्रेसले खानेपानी माग्ने उपभोक्तालाई बिना कारण पक्राउ गरिएको भन्दै रिहाईको माग गर्दै प्रदर्शन गरेको थियो। प्रदर्शनमा उत्रिएपछि प्रहरीले भिडलाई नियन्त्रण गर्न हस्तक्षेप गरेको हो। मेलुङ गाउँपालिका 4 बेडपु स्थित अर्ले खानेपानी आयोजनाको लागि आएको बजेट गाउँपालिकाले आर्थिक वर्षको सुरुमै रकमान्तर गरी अन्यत्र लैजान खोजेको विषयमा उत्पन्न भएको विवादमा उपभोक्ता समितिका अध्यक्षसहित 5 जना पक्राउ परेका थिए। भदौ 18 गते वडा अध्यक्ष छत्रबहादुर तामाङ सहितको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गाउँपालिका गएका उपभोक्ता र गाउँपालिका बीच विवाद भएको थियो। विवाद बढ्दै गएपछि उपभोक्ताले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका थिए। तालाबन्दीपछि चरिकोटदेखि गएको प्रहरीको टोलीले उपभोक्ता समितिका अध्यक्ष कृपा गोले सहित प्रवीण थोकर, कुमार गोले, मधुकर गोले र सपन गोलेलाई पक्राउ गरेको थियो। सोही विषयलाई लिएर दोलखा काङ्ग्रेसले चरिकोटमा विरोध प्रदर्शन गरेको हो।